नमस्कार दर्शकबिनहरू, नायक पल शाहलाई नयाँ चलचित्र तिमीसँगै हुने मन छबाट अफर। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नायक पल शाहले नयाँ चलचित्र तिमीसँगै हुने मन छमा काम गर्ने तयारी गरेको खबर बाहिरिएको छ। यो चलचित्रलाई दिवाकर भट्टराईले निर्देशन गर्दैछन्। यो चलचित्रको छायाङ्कन तिहारपछि गर्ने कुरा भइरहेको छ। यसैले पनि अहिले कलाकारको विषयलाई लिएर चर्चा चलिरहेको छ। केही समय अगाडि यो चलचित्रमा नायक आर्यन सिग्देलले काम गर्न लागेको चर्चा समेत चलेको थियो, तर दिवाकरले दुईवटा चलचित्र बनाउन लागेको र अर्को एक चलचित्रमा आर्यनलाई अफर गरेको पनि बुझिएको छ। नायक पल शाह अहिले चलचित्र म यस्तो गीत गाउँछु दुईको छायाङ्कनमा व्यस्त छन्। यो चलचित्र सकिएपछि पलले दिवाकरको चलचित्रमा काम गर्न लागेको खबर सार्वजनिक भएको छ। दिवाकरले पनि पलसँग कुरा भएको तर फाइनल नभएको बताएका छन्। चलचित्रमा नायिका दीपिका प्रसाईको मुख्य भूमिका रहनेछ। दिवाकर र पलको कुरा मिल्यो भने पल र दीपिकाको जोडी दर्शकले पर्दामा हेर्न पाउनेछन्। लभ स्टोरी फिल्ममा जमेका निर्देशक र अभिनेता बीच टिप अप भएको खण्डमा दर्शकका लागि पनि यो निकै ठुलो खुसीको खबर हुनेछ। तपाईहरू नायक पल शाह र दीपिकाको जोडीलाई हेर्न कतिको उत्साहित हुनुहुन्छ त, र नायक पल शाहले यो चलचित्र गर्छन् या गर्दैनन् त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।